रौतहट 1मा यहाँले पुनः उम्मेदवारी दिनुभएको छ। अन्य उम्मेदवारहरू होइन यसपटक नेतृत्व परिवर्तन हुने, क्षेत्र परिवर्तन हुने भनेर भनिराखेका छन्, यसमा के भन्नुहुन्छ?
अब मलाई लाग्दछ रौतहट जिल्लाका जनताले मलाई माया गर्छन्, आफ्नो ठान्दछन्। यहाँको माटोसँग, यहाँको धरतीसँग, यहाँको जनताको भावनासँग जोडिएको ठान्दछन्। रौतहट जिल्लाको विकाससँगको अभियन्ताको रूपमा मलाई लिएका छन्। जनताको सेवा गर्ने कुरालाई मैले सबैभन्दा ठुलो धर्म ठान्ने भएको हुनाले जनताले मलाई सम्मान पनि गर्छन्। त्यस हुनाले चाहिँ जनताले अर्को कुनै विकल्प सोचेको मलाई लाग्दैन।
हजुर हजुर
जनताले मैले जब जनताको सेवा गरेको छु भने र परीक्षणमा म सफल भएको छु भने, रौतहट जिल्लाको विकासको अभियानको अभियन्ता छु भने, जनताका धेरै समस्यालाई मैले समाधान गर्न व्यक्तिगत पहल बिना स्वार्थको पहल गरेको छु भने जनताले अर्को विकल्प सोच्ने कुरा छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर। खास गरेर अहिले चाहिँ प्रायः जसो उम्मेदवारहरूले के भनिरहेको छ भने माधव नेपाल पटक पटक चुनाव जित्नुभयो, यो क्षेत्र रौतहट क्षेत्र मानव विकास सूचकाङ्कदेखि विकासदेखि लिएर सब कर्णालीभन्दा पनि पछाडि छ, यो क्षेत्रको बारेमा संसदमा पनि कहिले आवाज उठाउनु भएन। अर्को के भनिरहनु भएको छ भने मुख्य गरेर यो लाल बगैया र बागमती नदीको कारण डुबानमा पर्दै आएको क्षेत्र हो, सधैँ डुबानमा परिराखेको छ होइन। यी सबै कारणले यसबाट मुक्ति पाएको छैन, परिवर्तन हुनुपर्छ। वृद्धहरूलाई अब धेरै पटक मौका दियौँ, हजुरले विगतमा पनि अन्तिम पटक भनेर भन्नुभयो होइन, फ्री ढौवा, के अरे फ्री भिसा फ्री टिकट बिना ढौवा विदेश पठाइदिन्छु भन्नुभयो, तैपनि विदेश जानु भएन। यी सबै कुराहरू भनिरहनु भएको छ हजुरका प्रतिद्वन्दीहरूले।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यसमा कुनै पनि सत्यता छैन।
हजुर
म जम्मा 3 चोटि जितेको छु यहाँबाट।
हजुर
अरूले मभन्दा बढी पटक जितेका छन्।
हजुर।
48 सालमा जित्नेले के गरेर देखाए मलाई एउटा पनि पोइन्ट बताउनुहोस्। 51 सालमा जित्नेहरूले के गरेर देखाए त्यो पनि मलाई बताउनुहोस्। 64 सालमा जित्नेले के गरेर देखाए त्यो पनि मलाई बताउनुहोस्। त्यसपछि
74 74
74मा चाहिँ जित्नेहरूले 70मा
70मा त हजुर नै जित्नु भएको थियो अजय गुप्तालाई हराएर।
म 70 र कतिमा हो
70मा जित्नु भएको दोस्रो संविधान सभा अजय गुप्तालाई हराएर।
भन्दा
हजुर, 74मा अनिल झा जित्या हो।
74मा जित्नेले के के गरेर देखाए त्यो बताउनुहोस्।
हजुर
दुइटैलाई एउटा पुरै दुइटैको चाहिँ तपाईँ तुलनात्मक अध्ययन गर्नुहोस्।
हजुर
माधव नेपालले गर्दाखेरि बागमतीको तटबन्ध कसले बनायो प्रश्नको जवाब कसले दिने?
हजुर हजुर।
माधव नेपालले। बकिया नदीमा तटबन्ध कसले बनायो भन्दाखेरि जवाब माधव नेपालले। चन्द्रनिगापुर गौरको बाटो त्यत्रो 42 किलोमिटरको पिच 17 वर्षसम्म खाल्डा खुल्ली नभएको त्यो पिच बनाउने कुराको पहल कसले गर्यो? माधव नेपालले। अहिले 4 लेनको सडक बनिरहेको छ 1.5 अरबमा, 1.5 अरबमा। त्यो बजेट ल्याउने र त्यसपछि त्यसमा पहल गर्ने व्यक्ति को थियो भन्दाखेरि माधव नेपालले। यहाँका चाहिँ पुरै पोलिटेक्निकल इन्स्टिच्युट कसले ल्यायो भने रौतहट जिल्ला, यहाँ नर्सिङ कलेज कसले ल्यायो रौतहट जिल्लामा। त्यसै गरी यहाँ नगरपालिकाभित्र यहाँ अहिले कृषि सेवा केन्द्रको स्थापना भएर पशुको कृत्रिम गर्भाधानदेखि लिएर एक्सरे मेसिनहरूको जडानदेखि लिएर अनि त्यसपछि विवाह मण्डप बनाउने कुरादेखि लिएर अनि यहाँ अनेकौँ के भन्छन् कोल्ड स्टोरेज, किसानको सामग्रीहरू राख्ने कोल्ड स्टोरेजको स्थापना गर्ने कुरादेखि लिएर अनि यहाँ 51 किलोमिटर बाटो जुन कि चाहिँ मेरै पालामा 2 अरबभन्दा बढीको बजेट मैले नै शिलान्यास गरेर यहाँ रौतहटको गौर र नगर र त्यसपछि राजदेवीको नगर चाहिँ पुरै वरिपरिका बिच जति पनि बाटो कनेक्सन छ रोड पिच त्यो कसले गर्यो भन्दा माधव नेपालले। त्यसो हुनाले माधव नेपालले केही गरेन भन्ने कुरा भन्ने मान्छेले एक भुट्टी भाङ केही गरेको छैन।
अन्य पूर्व प्रधानमन्त्रीहरूको क्षेत्र र हजुरको क्षेत्रमा फरक देखिँदैन होइन?
गरेको छ भने आफ्नो स्वार्थको निम्ति गरेको छ।
जस्तै अब डडेलधुरामा त्यत्रो विकास छ, दमकमा त्यत्रो विकास छ, गौरमा त्यस तुलनात्मक रूपमा।
अनि ल तपाईँ जानुहोस् ल ल ल ल त्यो जिल्लामा जानुहोस्, मलाई हेरेर बताउनुहोस्। ल गोर्खामा जानुहोस्, मलाई देखेर हेरेर बताउनुहोस् र देखाउनुहोस्। त्यसो हुनाले छ भन्ने कुरा हो भने मलाई ती ठाउँहरूको हेरेर बताउनुहोस्, तिनीहरूको अवस्था कस्तो थियो, आज यो रौतहट जिल्लाको त्यो बेलामा अवस्था कस्तो थियो, रौतहट जिल्लामा चाहिँ आउँदाखेरि चाहिँ त्यो बाढीले कस्तो ग्रस्त गर्दथ्यो, त्यसपछि यहाँ पुरै यो के भन्छन् चुरे भावर संरक्षण योजना निर्माण कसले गर्यो राष्ट्रपतिको नेतृत्वमा भने सबै कुरालाई हेर्नुहोस् ल।
भनेपछि हजुरको जित्ने आधार चाहिँ विकास र पुरानो जुन कुरा भन्नुभयो माटोसँग जोडिएको हुनाले हो जित्ने आधार।
जनताको जनता यति मात्रै होइन, घर नभएका जनतालाई आवास कार्यक्रमको सुरुवात कसले गर्यो, बुढापाकालाई भत्ता कसले दियो, गाउँ गाउँको विकासको निम्ति नौसाको अभियान र आफ्नो गाउँ आफै बनाऊ अभियान कसले सुरु गर्यो, त्यति मात्रै होइन युवा र रोजगारीको निम्ति युवा रोजगार परिषद कसले स्थापना गर्यो, युवा रोजगार कोष कसले स्थापना गर्यो, महिला हिंसाका विरुद्धमा कसले अभियान चलायो, त्यसै गरी अन्तर्जातीय विवाहलाई कसले प्रोत्साहन दियो, जाति उत्पीडनलाई अन्त्य गर्ने अभियान कसले सुरु गर्यो, अनि समाजलाई का सबै समुदायलाई उसको प्रतिष्ठा मान मर्यादा माथि उठाउनका लागि, सामाजिक विकृतिलाई अन्त्य गर्नका लागि पहल कदमी कसले लियो, यी सबै कुराहरूको तुलना गरेर हेरौँ न त।
हजुर हजुर,
खुबी र क्षमता त कामबाट देखिन्छ र जनताको आवाज बुलन्द गर्ने काम मैले गरेको छु, देशभित्र गरेको छु, देश बाहिर गरेको छु, अन्तर्राष्ट्रिय जगतमा गरेको छु मैले, र संसदमा खन्काउने गरेको छु, प्रधानमन्त्रीलाई सर्काउने गरेको छु।
हो, हजुर हजुर। तर अहिले त वृद्ध नेताहरूले विश्राम लिनुपर्छ भनिरहेको थिए नि त। समयको माग अब युवाहरूलाई पुस्तान्तरण गर्नुपर्छ, अब युवाहरूको पालो हो भनेर भनिरहेको छन् नि देशभरि।
र त्यति हामीले युवालाई कति बढाइरहेका छौँ। अहिले जेनजी युवाहरू सबै आएर भनिरहेका छन् हाम्रो आशा भरोसाको केन्द्र तपाईँ। पुरै हामीले 21 वर्षका युवाहरूलाई पार्टीको केन्द्रमा ल्याएका छौँ। हामीले उनीहरूलाई चाहिँ एकदम पुरै त्यो पार्टीको जिम्मेवारी दिइरहेका छौँ। हामीले उनीहरूको चाहिँ बेग्लै किसिमको कमिटी बनाएर एउटा चाहिँ पुरै जेनजी मुभमेन्ट सञ्चालन गर्न लगाइरहेका छौँ, जेनजी अभियान सुरु गर्न लगाइरहेका छौँ। जेनजीहरू भनिरहेका छन्, नत्र जेनजीले देखिसक्यो नि अहिलेको प्रधानमन्त्री कतिको जेनजी छन्, त्यसले भन्न जेनजीले बनाएको होइन, अहिलेका मन्त्रीहरू जेनजीले बनाएको होइन।
हो।
त्यसो भएको हुनाले कुरा जेनजीले नै भन्दैछ कि जेनजीमा ऊर्जा छ, त्यो चाहिन्छ, पुरानामा ज्ञान र बुद्धि अनुभव छ, त्यो पनि चाहिन्छ, दुई सय दुईटैको सम्मिश्रण चाहिन्छ। यो तिनटै चाहिँ त्यो जुन समुदाय छन्, पुराना पाकाहरू, प्रौढहरू, युवा नवयुवाहरू, यो सबैको कम्बिनेसन चाहिन्छ, पुरुष महिलाको कम्बिनेसन चाहिन्छ, जातीय कम्बिनेसन चाहिन्छ। यसकारण सहभागितामूलक संस्थाहरूको निर्माण गर्नुपर्ने आवश्यकता पर्छ। तब नै सन्तुलित ढङ्गले सबैको मागहरू सम्बोधन गर्न सकिन्छ, सम्मान कायम गर्न सकिन्छ।
अन्तिममा जिज्ञासा, हजुरको प्रतिस्पर्धा कोसँग या कुन दलसँग या कुन उम्मेद्वारसँग हुने देखिरहनु भएको छ?
होइन, मैले त्यस्तो केही देखेको छैन। मैले त जनतालाई प्रति विश्वास गर्ने हो, जनताले मलाई मूल्याङ्कन गर्ने हो। मेरा केही कुराहरू कमी छन् भने जनताले मलाई भन्छन्, जनताको सेवा गर्न म तयार छु। म कुनै अहङ्कारबाट ग्रसित पनि छैन, तर कुनै व्यक्ति गर्ने गर्दा चाहिँ शिर निहुराउनु पर्ने आवश्यकता पनि छैन। मैले जनताको सेवामा आफूलाई समर्पित गरेको छु। यहाँ रौतहट जिल्लाको एक एक ठाउँको कामहरूको सबै हेर्ने हो भने त्यो सबै हिसाब किताब पनि गरौँ। देशको पनि कामको एक एक कुरा गर्ने हो भने पनि त्यसको पनि एक एक हिसाब किताब गरौँ। म त्यो सबैको सामना गर्न तयार छु। त्यसैले मेरो धारणा छ, नबिराउनु, नडराउनु। त्यस अर्थमा जनताको सेवा मेरो एकमात्र लक्ष्य हो। जनताको सेवामा समर्पित भएर नै संसारका नेताहरू अन्तिम समयसम्म लागेका हुन्छन्। तर मैले भनिरहेको छु, एउटा व्यक्तिलाई कति अवधिसम्म, कति उमेरसम्म यो पनि एउटा सिस्टममा ढाल्नुपर्छ। दुईचोटिभन्दा बढी प्रधानमन्त्री बन्न दिनु हुँदैन। त्यसै टिकट पनि लगातार एउटा पाइरहने स्थिति बन्न हुँदैन। कामको मूल्याङ्कन पनि गर्नुपर्छ, तर अरूलाई पनि मौका पनि दिनुपर्छ। आँखा चिम्लेर पनि टिकट दिने होइन। विभिन्न टेस्टमा पास भएका मात्रै क्लास 5बाट 6मा पुग्छ, पास भएका मात्रै क्लास 7बाट 8मा पुग्छ। पास नै भएको छैन भने माथि जान सक्दैन। त्यसैले प्रत्येक कुराको परीक्षण हुनुपर्छ। बिना परीक्षणको कसैलाई जिम्मेवारी दियो भने त्यो मान्छे फेल हुन्छ। त्यसो हुनाले प्रत्येकको परीक्षण जरुरी छ। नयाँको पनि प्रशिक्षण, बुढाको पनि प्रशिक्षण, युवाको पनि प्रशिक्षण, जेनजीको पनि प्रशिक्षण चाहिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रशिक्षण पनि चाहियो र त्यसपछि
भनेपछि हजुरको प्रतिस्पर्धा कसैसँग नहुने देख्नु भएको हो? एक्लै फराकिस?
अब मैले त्यस्तो भन्दिनँ, मैले त्यस्तो भन्ने कुरा आउँदैन।
हजुर
मैले नाम विशेष कसैको बारेमा मैले चर्चा गर्नु आवश्यक छैन।
हजुर।
जे भए पनि उहाँहरूले पनि मलाई सम्मान गर्नुहुन्छ, उहाँहरूले पनि माधव नेपालको
होइन, गत बेलामा गत निर्वाचनमा 5 दलीय गठबन्धनको उम्मेद्वार हुनुहुन्थ्यो। यसपालि त नेकपा माओवादी र नेकपा एस मिलेर बनेको नेकपाबाट नै हो। त्यसले गर्दा अहिले त
अब अरूको बारेमा मलाई धेरै भन्न नदिनुहोस्। हाम्रै पार्टीमा को को आफ्नोलाई ठिक्क परेका थिए त्यो सबै समयक्रममा खोल्दै जाउँला।
हजुर हजुर
त्यसो हुनाले धेरै कुरा नगरौँ। समानुपातिकमा दिए पनि हुन्थ्यो, राष्ट्रिय सभामा दिए पनि हुन्थ्यो भन्दै कहाँ कहाँ को को कहाँ कहाँ चहारेका थिए त्यो पनि म भन्न चाहन्न, छोडिदिनुहोस्। अहिले त्यो कुरा गर्नु हुँदैन।
हजुर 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 हजुर।